सुनकोशीका सबै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउन आफ्नो सेवा सुविधा समेत विद्यालयलाई हस्तान्तरण गर्दै आएका गाउँपालिका अध्यक्ष कमल तामाङ सामुदायिक विद्यालयलाई नमुना बनाउने अभियानमा जुटेका छन्।
गाउँपालिका अध्यक्ष कमल तामाङले चाहिँ शैक्षिक क्षेत्रलाई चाहिँ व्यापक रूपमा सुधार्ने र शैक्षिक क्षेत्रलाई चाहिँ व्यापक रूपमा चाहिँ नि प्रगति गर्ने ढङ्गले चाहिँ उहाँ लागेको देखिन्छ र त्यसमा उहाँले चाहिँ नि शैक्षिक क्षेत्रको स्थितिलाई हेरेर विद्यालयमा चाहिँ विद्यार्थीहरू नभएको ठाउँमा चाहिँ विद्यालयहरू नै मर्ज गरेर बाँकी जहाँ जहाँ विद्यार्थीहरू छन् त्यहाँ ल्याएर चाहिँ टिचरहरूको दरबन्दी व्यवस्थापन गर्नुभएछ र भौतिक संरचनाहरू चाहिँ कुनै नभएको विद्यालयमा हस्तान्तरण गर्नुभएछ।
यहाँको विद्यालयको आर्थिक अवस्था को कसीको रूपमा एउटा सामाजिक परीक्षण समिति भनेर भन्ने हुन्छ। त्यो समितिमा पनि उहाँहरूको चाहिँ पद सुरक्षित रहन्छ अनि उहाँहरूले विद्यालयहरूलाई चाहिँ आर्थिक गतिविधि के कस्तो छ, हिनामिना भएको छ कि छैन भनेर परीक्षण गर्ने अवस्था पनि सिर्जना भएको छ। त्यसैले यो निर्वाचन पद्धतिले जुन खालको चाहिँ शिक्षा क्षेत्रमा सकारात्मक रूप लिएको मैले पाएको छु।
बाल कक्षालाई दुईटा खण्डमा विभाजन गरेका छौँ। उमेर योग्य र उहाँको अवस्था पनि योग्य बनाएर हामी कक्षा 1मा अपग्रेड गर्दै जाने प्रावधान छ। त्यसरी बाल कक्षादेखि कक्षा 12 सम्म हाम्रो यो विद्यालयमा सञ्चालन छ र 70 सालदेखि कक्षा 9देखि सुरुवात गर्दै 71मा 10, 72मा 11 र 12 यसरी चाहिँ प्राविधिक धारतर्फ बाली विज्ञानको पनि कक्षाहरू यहाँ सञ्चालन भइरहेको छ।
पहिले विद्यालय अनुगमन मात्रै गर्थ्यौँ, त्यसले चाहिँ खासै गुणस्तरीय शिक्षाको लागि चाहिँ प्रभावकारी नभएको निष्कर्ष निकालेको कारणले स्थानीय सरकारले प्रत्यक्ष शिक्षक, विद्यार्थी अनि त्यस्तै गरी हामी स्थानीय सरकार अनि त्यहाँका प्रत्यक्ष सरकारवाला व्यक्तिहरूमै रहेर चाहिँ एउटा चाहिँ त्यो अनुगमन गर्ने अनि त्यसलाई सुपरिवेक्षण गर्ने, नमुना कक्षहरूको चाहिँ अनुगमन गर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ स्थानीय सरकारले कार्यक्रम अगाडि सारेको कारणले अहिले सबै विद्यालयहरूमा हामी आफै पुगेर विद्यार्थी, शिक्षक, अभिभावक राखेर हामीले हेर्ने गरेका छौँ। प्रत्येक महिनामा हामी रिपोर्ट दिने कार्यक्रम छ। यो अहिले समायोजन भएर बाँकी रहेको 37वटा विद्यालयमध्ये मैले 25-26वटा विद्यालयको अनुगमन गरिसकेको छु।
हरेक स्कुलको ढोका ढोका म पुगेँ निर्वाचित भइसकेपछि। शिक्षकहरू समयमा आउँछन् कि आउँदैन, शिक्षकले पढाउँछ कि पढाउँदैन, शिक्षकले 45 मिनटमा उसले के के करिकुलमहरू गर्छ कि गर्दैन, र शिक्षकहरूको आफ्नो जुन पोसाकमा आउँछ कि आउँदैन भन्ने यी सबै हामीले हरेक स्कुलमा हामी पुग्यौँ र शिक्षकहरूसँग बस्यौँ पनि। हामी केही उहाँहरूसँग छलफलको हामीले केही प्रक्रिया अगाडि पनि बढायौँ। यहीँ बोलाएर पालिकाको हलमै बोलाएर मैले 3-4 चोटि उहाँहरूलाई वर्कसप दिइसक्यो। 3 महिनाभित्रमा तपाईँहरूले के के समस्या लिखित रूपमा मलाई बुझाउने र तपाईँहरूबाट परिवर्तन गर्न सक्ने कुरा पनि लेखेर बुझाउने र शिक्षक क्षेत्रमा कसरी तपाईँले आमूल परिवर्तन गर्ने, तपाईँले 3 महिनाभित्र तपाईँले मलाई त्यो रिपोर्ट दिनु सक्नु भएन भने तपाईँहरूलाई शिक्षकहरूलाई आफ्नो सुनकोशी गाउँपालिकाभित्र आवश्यकताको आधारमा विषय मिल्ने गरेर तपाईँलाई कुनै पनि बेला तपाईँहरू पोस्टिङ हुनसक्छ भन्ने मैले उहाँहरू सबै पुगेपछि अहिले चाहिँ उहाँहरू टाइममा आउनुहुन्छ, टाइममा पढाउनुहुन्छ, उहाँहरू ड्रेसमा आउनुहुन्छ, नैतिकवान चरित्रवान भएर आउनुहुन्छ। त्यसैले हामीले 40वटा समुदाय विद्यालयमा हामीले 3टा समायोजन गऱ्यौँ। हाम्रो अब लिस्ट भने 7वटालाई समायोजन गरेर 30वटामा ल्याउने। 30वटामा ल्याइसकेपछि करिब करिब 7वटा स्कुल आएपछि 7 चौकी 28जना टिचरहरू निस्किनुहुन्छ। 7 चौकी 28जना टिचर 30वटा स्कुललाई आवश्यकताको आधारमा विषयगत मिल्ने गरेर त्यो शिक्षकलाई शिक्षक मिलन गरेपछि कमसेकम एउटा सुनकोशीको शैक्षिक यात्राले एउटा फड्को मार्यो भन्ने खालको मेरो बुझाइ हो।